विजय राईले विजय @VijayRai67ले चाहिँ सहयोग गर्नुभएको, उयो राख्देऊ त बाबु, सहयोग गर्नुभएको। यो चाहिँ तपाईँको तल धरान 17 डाँडा घोपामा सहयोग गर्नु जानु लागेको बुढी बोजू हुनुहुन्छ अरे यहाँ हाल्ला त। गाइजहरू यस्तो अवस्थामा छ। ओइ नलडाउ है, स्कुटर लडायो भने चाहिँ फेरि घर नगएको हुन्छ नि, फेरि दाइ भाउजूले खेदाउँछन् हामीलाई। अब बुढी बोजूको घरमा गएर भेटौँ होला है गाइजहरू सबैजनाले। हामी चाहिँ यो भाइको थ्रोबाट चाहिँ के लिम्बू अरे, फिक्सन लिम्बू अरे, यो भाइले चाहिँ चिनेको बोजू अरे, त्यहाँनिर जाँदैछौँ।
लिम्बू हामीलाई सिफारिस गर्नुभएको।
सिफारिस गरेको भाइ अरे, डन अरे, के अरे डाँडाको। ल हामी चाहिँ बोजूको घर आइपुग्यौँ। बोजूले चाहिँ बाख्रा पाल्नु भएको रहेछ। बाख्रा त टेक्नु हुँदैन,
बाख्रा त कहाँ टेक्छ त?
बडकुला पनि टेक्नु हुँदैन भाइ हामीले त।
अनि लाइट छैन यहाँ।
म पनि राई नै हो।
तिमी कुन राई हो?
नमस्ते आमा, सेवा
चामलिङ।
म बान्तावा हो नि त।
के हो तपाईँको नाम?
बत्ती बालौँ न बोजू।
फुलमाया।
फुलमाया तामाङ।
बत्ती छैन
बत्ती छैन तपाईँकोमा? बत्ती छैन?
बत्ती त म लगाएको छुइनँ,
ल
हो र?
बाहिर छ, बाहिरकैले हुन्छ
ए
यो बाहिरकै पोलकोले हुन्छ त?
हुन्छ।
यहाँ छ पोल, हेर्नु देखाउँदै त।
एउटा बत्ती त लगाइदिनु नि हौ,
बिचरा यो पोलको बत्तीले, बत्तीको सहारामा बस्नु है।
एउटा बत्ती त लगाइदिनु यार। आमामा
आमाउने
म कति वर्ष हुनुभयो आमा? कति वर्ष हुनुभयो?
100 चाहिँ लाग्यो।
यहाँ के छ?
सय लागेर, सय लागेन होला।
ओइ बाख्रुला टेकेर, बाख्रुला टेक्यो मैले त।
100 लाग्यो? 100 वर्ष लाग्यो आमा?
100 वर्ष लाग्यो।
कति साले हो?
92 साल,
बिहान विशालले
92 सालको हौ।
होइन लाग्यो होला हौ बोजू त 100।
92 92 भनेपछि अहिले कति हो?
अनि पहिले चाहिँ घर कहाँ हो?
पहिले त माथि विष्णु बाबु थियो।
90 चाहिँ पुग्नु भयो हौ होइन? 92 र यता 82, 90 चाहिँ पुग्नु भयो बोजू।
90 चाहिँ
कतिवटा?
एउटा त भाइ, एउटा त तिमीहरू यहीँ गाउँको मान्छे, एउटा त बत्ती लगाइदिनु नि हौ।
अब ऊ उहाँले लगाइदिनुहुन्छ, तपाईँलाई म भन्छु।
अब सुन्नु न, फुलमाया के पो अरे?
तामाङ, तामाङ
तामाङ। अनि कतिवटा बाख्रा पाल्नु भएको छ?
5वटा छ।
ए कुखुरा नि रहेछ।
त्यो कुखुरा त माथिल्लो
कतिवटा बेच्नुभयो दसैँमा खसी?
बेचेको छैन,
किन्न आएनन्?
खै आएन। त्यो माथिल्लो घरको ल्याइदिएको, त्यो के अरे कुँजे भयो भने ल्यायो, तर भात पनि खान्छ, हिँड्छ कति कति बेला चुलिन्छ।
एउटा बत्ती त लाउनु पर्यो क्या भाइ।
कुजे भयो भनेर ल्याइदिएको, तपाईँलाई दिएको।
भाइ
हजुर
अनि भोलि दसैँ छ कि छैन?
बत्ती त लाउनु पर्यो एउटा
छ
कहाँ छ?
अँधेरोमा हेर।
के
कहाँ जाने दसैँमा?
आमा बोजूको मासु,
को आउँछ यहाँ?
दसैँमा त म जान्न, कहीँ पनि जान्न।
मासु
कसले ल्याइदिएको मासु?
सुँगुरको मासु त
यो त कति मिठो होला हौ,
कसले ल्याइदिएको
आफूले ल्याएको नि,
हो? भोलिलाई?
अब उताल्लो घरबाट ल्याएको।
कति मिठो होला यो मासु त पोलेर खाँदाखेरि।
भोलिलाई हो?
भोलि के गर्नु चाहिन्छ छैन।
भोलि दसैँ,
भोलि बस्नु
दसैँ आजै पनि हो, हिजो पनि हो, भोलि पनि
आज चाहिँ दसैँ
एक्लै सुत्नुहुन्छ यहाँ होइन त? डर लाग्छ कि लाग्दैन?
लाग्दैन।
कति वर्ष भयो यहाँ बसेको?
यहाँ बसेको 7 वर्ष जति भयो।
7 वर्ष भयो। अनि यहाँ के पकाउनु भएको थियो?
यहाँ चाहिँ त्यो पानी तताएको।
ए चामल छ कि छैन यहाँ?
चामल त छैन थियो,
कति छ चामल?
छैन चामल त।
छैन होला नि।
अलिकति पनि छैन?
मानदेव कति छ होला त्यो
खै देखाउनु न, हेरौँ त कति छ,
ग्यास पनि रहेछ बोजूको।
छैन हौ।
हेराउनु न बोजू।
त्यहाँ त्यो त होइन नि, यहाँ त चामल राख्ने यही हो।
आज कि भात पकाएर खानुपर्छ क्या आमा छोरी।
ए छैन रहेछ बोजूको चामल।
बोजू आज आमा, अब म पनि आज यहीँ बस्छु होइन?
हुन्छ ल,
हुन्छ? के खुवाउनुहुन्छ मलाई
बोजूको पिँडालु बारी।
बोजू?
मासु
मासु?
ए तेल टाउकोमा पो झर्छ त्यो त।
तपाईँको छोराछोरी छ कि छैन?
छैन
होइन होला, बिहे नै नगरेको।
छैन, बिहे त गरेको नि
ए अनि बुढा?
खोइ बाजे,
अहिले खस्नु भयो के
अनि छोराछोरी छैन?
बाजे त मास्क छर्नु गइसकेछ।
छैन।
यो कुखुरा खसी कतिमा बेच्ने आमा?
कुखुरा
एउटा कुखुरा र खसी लानु छ क्या, बेच्ने हो?
खसी त होइन, बोका पो हो तिनीहरूलाई।
ए बोका र यो कुखुरा कतिमा बेच्ने?
यो चाहिँ बोका
त्यो कुखुरा त कुँजे छ भन्छन्, कति कति बेला टेक्छ कुखुरा, कति बेला टेक्दैन, खान त खान्छ चारो।
कुखुराको प्यारालाइस भयो होला बोजूको कुखुरालाई। यहाँ रहेछ हौ खसी, डेन्जर खसी।
यो कुखुरा कतिमा दिने अनि यो बोका कतिमा दिने भन्नु ल।
बोका यो त होइन नि बोका।
यहाँ छ बोका ऊ बाहिर।
ठिकै छ, कतिमा दिने बोका, कतिमा दिने अनि यो कतिमा दिने
त्यो खोइ त अन्त कतिमा दिने कति
भन्नु न। यो कुखुरा कतिमा दिने भन्नु त, भन्नु न।
त्यो बेच्ने नै होइन,
बेच्नु न अनि तपाईँलाई पैसा हुन्छ नि त।
पैसा त हुन्छ नि।
कतिमा बेच्ने बोका, कतिमा बेच्ने?
बोका त त्यो बाहिरको त यहाँ 8000,
8000। अनि कुखुरा
बोका त गतिलो छ हौ।
त्यो त 500 500 त्यो।
500। ल अब आमालाई चाहिँ अब आज आमा छोरी बस्ने, भात पकाएर खाने। ल ल ल्याइदिएको पनि भनेको छुइनौँ होइन, तर आमालाई चाहिँ भित्र चामल छ कि छैन, हामी यहीँ बस्छौँ भनेको छौँ।
ल
चामलै छैन।
सरप्राइज है यो चाहिँ।
ल धेरै धेरै धन्यवाद हाम्रो सन्जिता बहिनी अनि तपाईँ
अनि हालिदिनु पर्छ कति नयाँ तामाङ।
रोमी राई, तिम्रो यहाँ बडकुला टेकिरहेछ, अन्त मलाई बोकेर घर पुऱ्याइदियो।
रोमी राईलाई।
दसैँमा आएको हामी टिका लाउनु। ए कसैले ल्याइदिएर
यो चाहिँ बोजू मेरो साथी कोरियामा हुने विजय राईले सहयोग गरेको ल।
विजय दाइ
विजय राईले
विजय राई खोटाङको राई भविष्यमा मेयर हुने अरे उहाँ चाहिँ। बत्ती बाल न। अनि उहाँ तिम्रो मोबाइल।
कहाँबाट बत्ती भन्नु।
अनि उहाँले सहयोग गर्नुभएको ल बोजू।
ल
अनि त्यस पछाडि हामीले अरू थप्यौँ, उहाँले पनि सहयोग गर्नुभयो।
उहाँले पनि गर्नुभयो। अनि उहाँले उहाँको नपुगेको चाहिँ अनि हामीले अलिअलि थपेर आमा छोरीले लिएको। आमा छोरी हो हामी चाहिँ बोजू,
ए
बिस्तारी बिस्तारी
बाउ बेगरको आमा छोरी, बाउ बेगरको आमा छोरी हो।
यो यहाँ हालिदिउँ कि यतिकै होस्?
के क्या
यो के हो?
चामल हो
चामल हो।
चामल यहाँ हालिदिनु कि यतिकै होस्?
त्यतिकै हो।
अनि यहाँनिर छ ल बोजू बिस्कुटहरू।
त्यतिकै होस्। के के छ हेर्नु त यहाँ,
खोइ को हुन्छ
हेर्नु न त।
आशीर्वाद दिनु बोजू ल।
ल
यहाँ हेर्नु के के छ, के के चाहिन्छ, के के छैन।
खोटाङ्गे
यो के हो?
न्युट्रेल हो कि खै के छ, यो त दाल हो,
आँखा देख्नुहुन्छ मजाले?
खै अलिअलि देख्छु।
तिम्रो आएको कि मेरो?
मेरो
ए एकछिन काट न।
यो चिनी, दाल, नुन, न्युटेला होइन।
अनि यहाँ बोजू चाउचाउ बिस्कुट छ ल।
ल
अनि के पर्यो भने फेरि ऊ झ्याप्ले भाइलाई भन्नु, चाम्लिङ्गे भाइलाई।
ल
अनि चाम्लिङ्गे भाइले यता बहिनीलाई भन्छ, अनि आउँछौँ ल।
ल
यो चाहिँ तपाईँको विजय राईले गरेको हो ल, खोटाङ्गेकोले।
ल ल
मेहर हुने अरे भोलि पर्सि। तपाईँलाई अनि मेहर भएपछि घर बनाइदिए भन्नुपर्छ ल।
ल ल
ल
मेहर हुन्छ अरे पछि।
Thank you so much हाम्रो विजय दाईलाई पनि। अनि हामीले चाहिँ दसैँमा यसरी दसैँमा सबैको घरमा चाडपर्वमा खुसियाली आउनुपर्छ भनेर धरानमा चाहिँ कतिजना विपन्न हुनुहुन्छ, चामल अभाव छ भन्ने खबर सुनेर व्यक्तिगत अभियान चलाएको।
मेहर भएपछि घर बनाइदियो भन्नुपर्छ।
मेरोवाला हुनु अब,
आशीर्वाद दिनु म्याम।
मेरोवाला हुनु अब, ठुलो ठुलो मानिस हुनु।
राम्रोसँगले आएको।
अनि सुन्नु न, तपाईँ यसरी कि तपाईँ यहाँ बसिरहँदाखेरि तपाईँलाई यसरी कसैले सहयोगहरू ल्याइदिएको थियो?
हाकिम।
यसरी कहिलेकाहीँ वडा अध्यक्षहरूले, राजनीतिक दलकोहरूले ल्याइदिएको थियो?
अहिले त ल्याइदिएन, अहिले वर्ष दुई भयो ल्याइदिएको छैन।
पहिले चाहिँ कसले ल्याइदिएको थियो, कसले सहयोग गरेको थियो,
पहिले चाहिँ माथि रेलीबाट ल्याउँथ्यो,
कसले
ए त्यो त उयसमा होला, कोरोनामा होला।
खोइ कसले ल्याउँछ।
कोरोनाको
कोरोनाको बेला चाहिँ ल्याएँ, त्यहाँदेखि ल्याएको छैन,
बेला चामल दिन्थ्यो नि त, हो त्यसमा होला।
है?
होइन, त्योभन्दा पछि पनि दिएको थियो।
अनि सुन्नु न, अनि यहाँ चाहिँ नेताहरू भोट माग्नु आउँछ कि आउँदैन?
आउँदैन आउँदैन।
आउँदैन। तपाईँले भोट हाल्नु भएको छ कि छैन?
पुरा त हालेको छ, आउँदैन, नाउँ आउँदैन,
अब यसपालि पनि हाल्नुपर्छ बोजू 84मा ढ्याक्क।
अनि सुन्नु
नाउँ आए पो आउनु
न, अहिले हाम्रो देशमा के के भइरहेछ थाहा छ?
84मा ढ्याक्क।
खै थाहा छैन मलाई।
थाहा छैन? प्रधानमन्त्री को छ थाहा छ? सुशीला कार्की छ नि, महिला प्रधानमन्त्री।
पहिलाको चाहिँ हो,
होइन, अहिलेको चाहिँ हो क्या, पहिलेको चाहिँ प्रधान न्यायाधीश हो।
पहिलाको चाहिँ खोइ को को
ल केही भन्नु छ आमा? हामीलाई आज यहाँ राख्ने कि नराख्ने?
राख्ने नि
आज बोजूको मासु खाने, यो मासु पोलेर खाने, बोजूको मासु पोलेर मासु दामी रहेछ।
कहाँ कहाँ सुताउनुहुन्छ हामीलाई? कहाँ कहाँ सुताउनुहुन्छ बोजू हामीलाई?
कहाँ सुताउनु माथिल्लो घरमा
माथिल्लो घरमा? कसको घर हो त्यो?
त्यो कार्की के अरे खनाल।
भनिदिनु नि त, हामी दुईजनालाई आज बस्छन् अरे, मलाई यहाँ कसैले लिएर आएछन् भनिदिनु त,
मामला अप्ठ्यारो भयो अरे क्या यहाँनिर सुताउनुको लागि तिमीहरूलाई, त्यही भएर होला माथिल्लो घरमा भनिदिन्छु भनेको।
भनिदिनु न।
म्याम आशीर्वाद दिनु अब जसले
ल
अब जाने, अब बोजू
तपाईँलाई सहयोग गरेको छ त्यसलाई।
एकछिन के भन्छ क्या,
आशीर्वाद दिनु त ल
जाने हो। 12 ए 6 बज्न आँटिसक्यो।
भनिदिनु न आमा,
ल
के साह्रो फोन आएको चाम्लिङ्गेको चाहिँ फेरि।
उता भनिदिनु त, आउनु त।
मेरो दादाको क्या।
एकछिन कसरी भनिदिनुहुन्छ हेरौँ न, के भन्नुहुन्छ।
ल।
यसो हुनु ले।
आज चाहिँ बस्छौँ कि हामी? भनिदिनु न ल म्याम, भनिदिनु
बोजूको मासु पोलेर खाने, सुँगुरको मासु दामी हुन्छ।
भनिदिनु न आमा। ल
तेल र
अगाडि गएर खिच्नु न,
बस्ने सुत्ने बस्ने क्या
यहाँ बस्ने अरे म्याम।
भनिदिनु न।
स्कुटीमा चढाएर खिचिदिनु न मामलाई,
बेला है
स्कुटीमा राखेर खिचिदिनु त।
खोइ त भनिदिएको,
भने त
भन्यो त नि बोजूले।
अनि खोइ त कहाँ बस्नु भन्नु न छिटो।
अहिलेको माम अब काठमाडौँ अहिलेको प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ भनेर यसरी गरिदिनु, त्यो स्कुटीमा राखेर त्यसो भएर उकालिदिनु त।
खोइ त भनिदिएको कि नबस्ने हामी आज, नदिने नबसाउने हामीलाई।
खै कता गयो मान्छे
कुवा छ त ऊ, भनिदिनु न।
त्यत्रो सहयोग गर्नुभयो माम, आज यतै राख्नु,
बोजूको आज सुँगुरको मासु पोलेर खाने बोजू।
यतै राख्नु ल आज।
ल आगो फुक्नु नि त
सुँगुरको मासु पोलेर खानु दामी छ तपाईँको सुँगुरको मासु।
तपाईँ बसिरहनु, उहाँहरूले बनाइहाल्नुहुन्छ।
बोलाउनु परेन त्यस्तो उसिनेको छ
होइन भनिदिनु न छिटो, हामीलाई कहाँ बसाउनुहुन्छ, नभए हामी त नदिने भए तल्लो घरमा माग्छौँ बास।
ए ल ल ल ल ल ल बिउले पिन्जी बिउले पिन्जी।
बज्यू के गर्नु
मासु पोलेर चाहिँ तपाईँले खाना दिनु कि बास बस्नु चाहिँ हामी दिन्छौँ ल।
भन्नु न, मेरो मान्छे हो बस्न दिनु भनेर।
बोजूको मासु सब पोलेर खाइदिने आज।
खानु नि
ल
ए बज्यूले राख्ने भएन, अब हामी गएको ल। ल
ल
जाउँ बोजू।
हेर कति माया गरेको।
बोजू तपाईँको सुँगुरको मासु पोलेर खाने ल।
होइन त्यो यस्तो भयो भाइ, हामीलाई खानै भएन कि।
अनि त्यहाँनिर चिरिप्पो पनि खानुपर्छ, तिन पाने।
मैले उहाँलाई
खै तिन पानी
तिन पाने खानुहुन्छ कि हुँदैन तपाईँ?
कहिले देखेको
कहिले काहीँ खान्छ कहिले
आज तिन पाने खानुपर्छ। अनि त्यही एउटै बेडमा सुत्नुपर्छ तिनजना ल, तपाईँकै खाटमा सुत्ने।
आँखा आउँदैछ भने चाहिँ
बोजू
आज बोजूलाई भेट्दाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई भन्नु त?
आज बोजूलाई भेट्दा एकदम खुसी लागिरहेछ।
आमाको याद आइरहेछ?
मेरो आमा त घरमा हुनुहुन्छ।
ए यिनीहरू? ए भनेपछि त अनि बोजू
मेरो बोजू, मेरो बोजू पनि भएको भए अहिले बोजू जतै हुनुहुन्थ्यो होला। लु जाउँ बोजू भित्र बस्नु। अब हामी बन्दावाहरूले त यो के अरे बोजू बड्कुला टेक्नु हुँदैन अरे, तपाईँको बड्कुला सबै टेके आज।
बाख्राहरू चोर्छ कि चोर्दैन?
बाख्रा त चोर्दैन
हो बाख्रा चोर्दैन। अनि कतिखेर घाँस काट्नुहुन्छ?
घाँस बिहान मात्रै
जस तपाईँलाई बत्ती भयो भएन त? ल हामी चाहिँ तपाईँलाई घरभित्र चाहिँ बत्ती लगाउनको लागि र यो अहिले यही पानी नचुनको लागि चाहिँ एमसिबीले टिनको छानो अहिले चाहिँ टार्छौँ, अनि बत्ती लगाउनुको लागि हामी तपाईँलाई सहयोग गर्छौँ।
ल हुन्छ हुन्छ
फोन छ तपाईँको? फोन छ? अब नातिनीको नाम पनि सोध्नु भएन। को हो म? को हो म?
खै त
अर्कोचोटि देख्यो भने चिन्नुहुन्छ?
खै टाढैदेखि त के चिन्छु त यहीँ
अब मलाई म फेरि आउँदा चिन्नुहुन्छ त? बत्ती लगाइदिन आउँदा?
त्यति बेला त चिन्छु होला।
अनि ल एकचोटि ल फेरि पनि विजय दाईलाई धेरै धेरै धन्यवाद भनिदिनु त विजय नातिलाई।
धन्यवाद धन्यवाद
अनि यता रोमी राईलाई पनि धन्यवाद भन्नु।
नेतालाई।
ऊ नातिनी रोमी राई नाति।
म नातिनी बोजू।